छ र यो चाहिँ आजको अविरल पानीले निकै ठुलो क्षति पुर्याएको।
नआउनु पर्ने। अब तपाईँको यता यसको पनि यहाँसम्म हुनुपर्ने नि, त्यस्तो उयो हुनुपर्ने, त्यसको सिधा भएर सानो भएर पस्यो जस्तो लाग्यो।
पुल मुनिबाट सधैँ पानी बगिरहेको थियो, यो वर्ष चाहिँ पुल मुनिबाट नभएर उसले
बगिरहेको थियो, भदिएर चाहिँ यता आयो कि साइडमा आएर चाहिँ त्यस्तो।
म चाहिँ थाहा पाएँ सामाजिक सञ्जालबाट। अनि तत्कालै म पनि अरू एउटा काममा थिएँ भन्नाले एउटा मेरै गाउँमा दुःखद निधन हुनुभएको थियो एकजना दाइको, उहाँको अन्तिम संस्कार गर्दै गर्दाखेरि देखेर त्यहाँ सघाएर तत्काल आउँदाखेरि यो अवस्था थियो। अब हामी
कार्यक्रममा थियौँ हामी, तर यस्तो क्षति पुग्ने गरी पानी पऱ्यो भने हामीले अनुमानै गरेका थियौँ क्या। त्यसो हुनाले गर्दाखेरि यो हिसाबले गर्दा आजको चाहिँ यो चाहिँ हाम्रो चाहिँ आकस्मिक श्रम आज गर्दैछौँ हामी।
यहाँ जनताहरू अलिकति आक्रोश हुनुहुन्थ्यो, त्यसको आधारमा पैसा कसले निकाल्ने त भन्ने कुरो मुखामुख पनि भयो, तर कसैले अगाडि बढ्नु भएन। त्यही भएर मेरो आफ्नै पैसा युज गरेर ट्र्याक्टरहरू युज गरेर ढुङ्गाहरू ल्याएर यहाँ अलिक काम सम्पन्न गर्यो। अझै।
दर्शकवृन्द, अहिले हामी धरान 5मा आइपुगेका छौँ, जुन यो मसाने खोला रहेको छ, जुन चाहिँ आज अविरल पानी परेर अविरल वर्षाको कारणले गर्दाखेरि यहाँ ठुलो क्षति भएको चाहिँ घटना सार्वजनिक भइरहेको थियो र अहिले हामी यो ठाउँमा स्थलगत रूपमा हेर्न आइपुगेका छौँ र भर्खरै मात्रै से नो टु ड्रग्स कार्यक्रम सकिएको थियो। त्यो सक्ने बित्तिकै श्रमदाताहरू चाहिँ यहाँ आएर निरीक्षण गर्ने र यहाँ जुन तारजाली लगाइरहेको छ त्यो ठाउँमा आएर चाहिँ काम गर्ने भनेर भनेकोले गर्दाखेरि चाहिँ अहिले केन नगरको अध्यक्ष दिनेश बान्तावा, त्यसै गरेर वडा नम्बर 15 को अध्यक्ष मेघराज राई, त्यसै गरी धरान 16 को अध्यक्ष खगेन्द्र जबेगु लगायतका श्रमदाताहरू यहाँ उपस्थित भइसक्नु भएको छ र निकै यो पुल एकदमै धराप अवस्थामा यहाँहरूले देखिराख्नु भएको छ, धराप अवस्थामा छ र यो चाहिँ आजको अविरल पानीले निकै ठुलो क्षति पुर्याएको छ। र यो एकदमै जुन बगिरहेको निरन्तर बगिरहेको खोलाको पानी र अहिले चाहिँ यो साइडमा कटान गरेको यहाँहरूले दृश्य देखिराख्नु भएको छ। यो कटान गरेर यसरी पानी बगेको छ र यसले गर्दाखेरि यो बाटो अलिकति मात्र रहेको यहाँ देख्न सक्नुहुन्छ। पुल पुरै एकदमै क्षतिग्रस्त अवस्थामा छ, जसले गर्दाखेरि यहाँ बस्ती यहाँ गाउँहरूलाई पनि एकदमै ठुलो असर पुग्न जान्छ र अहिलेलाई केही काम भइरहेको छ। यहाँ चाहिँ श्रमदाताहरू जहाँ अप्ठ्यारो, जहाँ चाहिँ समस्या हुन्छ, जनतालाई दुःख पीडा हुन्छ, त्यो ठाउँमा श्रमदाताहरू आइपुग्छ भन्ने कुरा चाहिँ उहाँहरूले देखाइसक्नु भएको छ। दर्शकवृन्द, उहाँहरूले फिल्डमा नै भर्खरै मात्रै से नो टु ड्रग्स कार्यक्रम सक्दा नसक्दा उहाँहरूले यहाँ सूचना पाउने बित्तिकै फिल्डमा आइसक्नु भएको छ। यहाँ देख्न सक्नुहुनेछ वडा नम्बर 4 का पूर्व अध्यक्ष प्रस्तावित मेयर धनबहादुर राईले तारजाली बुन्नलाई तयारी भइसक्नु भएको छ। यहाँ त्यसै गरेर वडा नम्बर 5 का कबिर याखा लगायत 15 का हुनुहुन्छ अध्यक्ष, त्यसै गरेर चाहिँ नगर अध्यक्ष लगायत सम्पूर्ण चाहिँ यहाँ श्रमदाताहरू चाहिँ फिल्डमा उत्रिसक्नु भएको छ, काम गरिराख्नु भएको छ दर्शकवृन्द। र यो मसाने खोला हरेक वर्ष दर्शकवृन्द चाहिँ दुःख दिइ नै राखेको छ। अघिल्लो वर्ष चाहिँ योभन्दा माथिल्लोपट्टि पुल पनि एकदमै पुलमाथिबाट पानी बगेको ले गर्दाखेरि चाहिँ निकै त्यहाँ चाहिँ आवत जावत गर्न कठिन भएको थियो अघिल्लो वर्ष। र त्यतिखेर पनि मेयर अर्क साम्पाङ, त्यतिखेर तत्कालीन मेयर हुनुहुन्थ्यो अर्क साम्पाङ, उहाँले नै आफै डोजर लाएर श्रमदाताहरूलाई ल्याएर यहाँ श्रम गरेर चाहिँ श्रमदान गरेर त्यो खोलाहरू खोल्ने काम गर्नुभएको थियो। र यो वर्ष चाहिँ फेरि तल्लोपट्टि चाहिँ यो कटान गरिरहेको दृश्य यहाँले देखिराख्नु भएको छ। यो कतिखेर चाहिँ यो कटान भएको, यो आज यस्तो बाढी आयो?
आज तपाईँको 3 बजीतिर आएको थियो होला, 1 बजीदेखि आएको पानी खासमा चाहिँ।
1 बजीदेखि?
अनि त्यसपछि 3 बजीसम्म 2 घन्टा भयो।
2 घन्टाको पानीले यत्रो क्षति गरे हो
त्यति गएर 2 घन्टाको पानीले।
यो पुल चाहिँ कहिले बनेको दिदी?
यो त धेरै वर्ष नै भयो यो पुल बनेको। तपाईँको हामी बसेकै अहिले 28 29 ए 20-21 वर्ष भयो।
हजुर,
तपाईँको यो भयो होला 15-16 वर्ष त भयो होला।
15। योभन्दा अगाडि यस्तो क्षति भएको थियो कि थिएन?
थिएन, यसलाई चाहिँ गरेको थिएन, ऊ तल्लो चाहिँ भएको थियो,
तल्लो चाहिँ बगेको थियो।
तल्लो चाहिँ भएको थियो, यसलाई चाहिँ त्यस्तो क्षति गरेको थिएन। यसलाई चाहिँ
यो चाहिँ के भएर यस्तो भएको जस्तो लाग्छ यहाँलाई? आजको यो कटान चाहिँ के खोला थुनिएको थियो कि के थियो?
यो चाहिँ उँभो खोलै थुन्ने होला हौ मेरो विचारमा चाहिँ, थुन्नेरै होला, नत्र भने त यता यता नआउनु पर्ने।
हजुर।
अब तपाईँको यता यसको पनि यहाँसम्म हुनुपर्ने नि, त्यस्तो उयो हुनुपर्ने, त्यसको सिधा भएर सानो भएर पस्यो जस्तो लाग्यो।
पुल मुनिबाट सधैँ पानी बगिरहेको थियो, यो वर्ष चाहिँ पुल मुनिबाट नभएर उसले हजुर
बगिरहेको थियो, भदिएर चाहिँ यता आयो कि साइडमा आएर चाहिँ त्यस्तो भयो।
पुलमा नअटेर कमजोर ठाउँमा कमजोर भागमा हान्यो होइन त?
नअटेर चाहिँ यता साइडमा आइदियो घर। जाली हालेको चाहिँ जाली चाहिँ ब्याट्टै लग्यो कि त्यो चाहिँ खास
ए अरू कुनै क्षति त गरेको छ छैन? अरू बस्तीहरूमा के असर त गरेको छैन?
छैन, छैन छैन, अहिले त गरेको छैन।
हुन्छ, हस् हस्, धन्यवाद। हजुरको नाम?
मेरो तारा बराइली।
तारा। हुन्छ, धन्यवाद।
टिएल अध्यक्ष को हुनुहुन्छ?
परमेश्वर नमस्कार।
नमस्कार नमस्कार।
लु यस्तो अप्ठ्यारो ठाउँमा तपाईँहरू तत्काल आइपुग्नु भएको छ श्रमदाताहरू, जहाँ जनतालाई आवश्यकता हुन्छ त्यहाँ पुग्नुहुन्छ भन्ने कुरा होइन?
हजुर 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 हामी पुग्छौँ। हजुर,
के छ यहाँ कतिखेर थाहा पाउनुभयो यहाँको घटना?
यो मैले पनि भर्खरै मात्र थाहा पाएँ सामाजिक सञ्जालबाट।
हजुर,
अनि तत्कालै म पनि अरू एउटा काममा थिएँ, भन्नाले एउटा मेरै गाउँमा दुःखद निधन हुनुभएको थियो एकजना दाईको, उहाँको अन्तिम संस्कार गर्दै गर्दाखेरि देखेर त्यहाँ सघाएर तत्काल आउँदाखेरि यो अवस्था थियो। अब हामी चाँडै नै अब श्रमदान मार्फत यसलाई रोकथाम गर्छौँ।
यो तारजाली कहाँबाट आइपुग्यो?
यो चाहिँ हाम्रो देउराली हार्डवेयरका नवीन राईज्यूले संयोजन गर्नुभएको, उहाँकै उहाँको व्यक्तिगत लगानीमा सबै, अनि यो ढुङ्गा पनि उहाँकै लगानीमा भएको छ।
सहयोग गर्नुभयो उहाँले? हजुर, ए हजुर
अब श्रमदान मार्फत हामी चाहिँ अब तत्कालै जाली रोकथाम, यो टेम्पोरेरी रोकथाम, यदि रोकिएन भने तत्कालै यहाँ देख्नुहुन्छ यो 6-7वटा घर जोखिममा छ।
हजुर, अहिलेलाई हजुर, ए हजुर,
अनि यसलाई चाहिँ तत्काल गरेर हामी टेम्पोरेरी रोकथाम गरेका छौँ। भर्खरै मात्र पनि मैले धरान उपमहानगरपालिका कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाज्यूलाई पनि भनेको छु, सायद उहाँले पनि तारजालीको लागि।
उहाँ आइपुग्नु भएको छैन?
हजुर, उहाँ आउनुभएको छैन, फोन गर्दाखेरि उहाँ अननोन हुनुहुन्थ्यो, अवेर थिएन छ, अनि ल यस्तो यस्तो हुँदैछ भनेर जानकारी दिएको छु।
उहाँ चाहिँ आउनु भएको छैन फिल्डमा?
सायद उहाँले पनि तारजालीको व्यवस्था गरिदिनुहुन्छ होला। नमस्कार।
हुन्छ, हस् हस्, धन्यवाद। हुनुहुन्थ्यो कबिर याखा, 5 नम्बर वार्डकै हुनुहुन्छ। उहाँ श्रम संस्कृति पार्टीका 5 नम्बर का श्रम संस्कृति पार्टीका अध्यक्ष पनि हुनुहुन्छ उहाँ कबिर याखाजी। र अहिले यहाँ एउटा तारजाली बुनिसक्नु भएको छ र यो तारजालीलाई फेरि यो ठाउँमा अहिले तत्कालको लागि चाहिँ रोकथामको लागि यहाँ लाउन लागिराख्नु भएको छ। र अहिले लाइएन भने यो पानी फेरि बढ्यो, पानी पर्यो भने चाहिँ 5-6वटा घरलाई चाहिँ क्षति पुग्छ भन्ने कुरा भर्खरै पनि कबिर याखाजीले जानकारी गराउनु भएको छ।
साह्रै छोटो रहेछ, दुईटा तिनवटा त लगाएको रहेछ। यहाँ र त्यहाँसम्म हुनुपर्ने
यो आज खोला बढेरै हो नि है, यो
होइन। पानी कति छिटो पानी त भयो, त्यस्तो भएर
आज यो पानी बढेर हो, पानी पुरा बढेर त्यो खोला यो पुलबाट नगएर चाहिँ यता हानिएको नि, यो कमजोर भागमा हानियो।
हेर्नु न यहाँ फुटाएको थियो।
जाली चाहिँ तोडिदियो
यहाँ जाली।
जाली तोड्ने यता।
दर्शकवृन्द, यहाँहरूले देखिराख्नु भएको छ चाहिँ आजको यो तत्कालीन यो रोकथाम गर्नको लागि चाहिँ यहीँ धरान 5 का हार्डवेयर का हुनुहुन्छ नवीन राई, उहाँले तार जाली र ढुङ्गा दिएर अहिले तत्काललाई यो रोकथाम गर्नको लागि चाहिँ उहाँले सहयोग गर्नुभएको छ र आफै पनि फिल्डमा खोलाभित्रै छिरेर ढुङ्गाहरू सङ्कलन गरिराख्नु भएको छ र अहिले काम को लागि नगरपालिकालाई जानकारी गराइसक्नु भएको छ र नगरपालिकाबाट तारजालीको पनि माग भइसकेको छ र अहिलेलाई केही समयको लागि चाहिँ यो रोकथाम गर्नको लागि यो तारजालीको लागि तारजाली लगाइराख्नु भएको छ। ल बिस्तार है, बिस्तार लु। दर्शकवृन्द, यो तत्कालको रोकथामको लागि चाहिँ तारजाली लगाइराख्नु भएको छ।
यस्तो लाउनु त पल्टिहाल्छ नि।
त्यसलाई भित्रतिर लाने, तलपट्टि काटेर लाउनुपर्छ ढुङ्गा।
होइन, यहाँ अलिकति तल तन्केर दुईटा लगाइदिनु यसो, अलिकति तल तन्केर।
दुईटा मिल्दैन, हुँदैन।
अनि यो टेप्पै लाउँदाखेरि यहाँ पनि एउटा लगाइदिउँ न।
यो ढुङ्गा फाल्दा हुँदैन।
ल त्यसो गरौँ न, यो खने ढुङ्गा सफा गरौँ कि यहाँ यसो दुईटा लगाइदिउँ न।
ल त्यो ढुङ्गा फालिदिउँ।
एउटा त पल्टिहाल्छ नि त्यसो। यो तलतिर राख्नु।
होइन, ऊ त्यहाँ राख्नु, यो ढुङ्गा यता म पल्टाइदिन्छु।
त्यसो दिन्छ, पल्टिहाल्छ।
हुँदैन, पल्टाउँछ पल्टाउँछ। होइन, उतादेखि यतादेखि पनि हाल्नु न।
यसरी यो दुईटा
पल्टाउँछ।
सुन्नु नि, दुईटा त पुग्छ होला नि।
दुईटा गर्छ।
यसरी यो तल सफा गरेर दुईटा हालिदिउँ न हौ। त्यसो गर्दाखेरि
यो अहिले हटाउँ त उता।
यो हामी यो तल मिलाउनु
झम्बल अलिक कसले बोकेर लाँदै हुनुहुन्थ्यो उता? उता लानु भएको छ।
त्यो त पुरानो
यसलाई पनि फर्किहालौँ त।
सक्नुभयो। तपाईँ त से नो टु ड्रग्स कार्यक्रमबाट तुरन्तै यहाँ आइपुग्नुभयो त अध्यक्षज्यू।
हजुर, होइन, यहाँ हाम्रो नवीन सर केन्द्रीय संसदीय पार्टीको केन्द्रीय सदस्यज्यू दुईचोटि आउनुभयो गुहार माग्नलाई। वास्तवमा गुहार माग्नै पर्ने खालको पनि रहेछ नि त।
हो
यो बग्दाखेरि त झन्डै झन्डै मलाई लाग्छ 8-9 लाख रुपियाँ खर्च हुन्छ होइन।
हो।
र सरकारी पैसा जनताले खाइ नखाइ तिरेको करले बनेको कुरा चाहिँ अब यो अहिले बगायो भत्कायो भने अब यहाँ एक त आवतजावतै अवरुद्ध भयो, दोस्रो कुरा चाहिँ यहाँ क्षति भयो नि त। अनि यसलाई दुई तिनवटा जाली अहिले कसिदिँदाखेरि तपाईँको चाहिँ यो पुल बच्यो भने त माटो त पुर्न सक्यो नि त। अनि विशेष गरी यो हाम्रो चाहिँ नवीन सरकै पहलबाट ढुङ्गा जाली सबै आएको रहेछ।
ए हजुर,
अनि उहाँले यसरी गरिरहँदा हाम्रो श्रम त हो होइन, अब ढुङ्गा चाहिँ आउँदैछ त्यहाँ।
हो, ढुङ्गा अझै आउँदैछ।
हजुर, त्यो हुनाले त्यो हिसाबले गर्दाखेरि चाहिँ एकदमै उहाँ आफै माथि दुईचोटि आइपुग्नु भयो सेनो ड्रग्समै
ए उहाँ से नो टु ड्रग्समै आउनुभयो?
आउनुभएको थियो। अनि त्यहाँ सेनो ड्रग्स नै नगरौँ भन्ने खालको थियो, तर दिनेश सरले त्यहाँ गरिसकेपछि यहाँ तल गर्नु जाने भनेर भएकोले गर्दाखेरि यहाँ आएको।
ए हजुर, हजुर,
अब यो चाहिँ ठुलो क्षति हो, सरकारी पैसा क्षति हुनु भनेको त्यसलाई बचाउनु पनि हाम्रो धर्म हो नि त होइन।
हो हो।
जनताले खाइ नखाइ तिरेको करले बनेको सम्पदा के अरे एउटा पूर्वाधार होइन। अनि अर्को कुरा यहाँबाट आवत जावत गर्ने मान्छेहरूलाई अब यो बन्नलाई कति टाइम लाग्छ होला, फेरि हामीलाई पनि यही समस्या हुने हो होइन। त्यसो हुनाले बनिसकेको संरचनालाई संरक्षण गर्नुपर्छ भन्ने कुरा।
यो तत्काल भत्केको बनाइएन भने होइन, रिटेलिङ वाल या तारजाली लगाइएन भने त 7-8वटा घर जाने सम्भावना देखिया रहेछ। तपाईँले त्यो हेर्नुभयो स्थलमा?
मैले त्यो त हेरेको छुइनँ, म आउन बित्तिकै यो अवस्था देखेर जाली बाँड्न सुरु गरिहालेँ।
ए
अनि त्यो हिसाबले गर्दाखेरि हामी यो जे जति छ जाली लगायौँ भने बेलुका पानी पर्दा पनि केही हुँदैन, तर यहाँको यत्रो माटो चाहिँ यो मुनिबाट छिरेर गएछ, त्यो चाहिँ छक्क पर्नु क्या तपाईँको। यो उँधो छेडिदिएको भए सकिजान्थ्यो काम।
अझै छेडेको भए चाहिँ घरहरू जाने सम्भावना देखिन्छ होइन।
एकदमै एकदमै एकदमै।
जस्तै अब त्यसो भए श्रम संस्कृति पार्टी जनतालाई दुःख परेको ठाउँमा तुरन्त हाजिर हुन्छ भन्ने कुरा एउटा उदाहरण हो।
यो त अब मान्यज्यूले हामीलाई सुरुदेखि नै सिकाएको कुरा हो नि त। जस्तो यो त सानो कलभर्ट हो, पक्की पुलहरू कतिवटा संरक्षण भएको छ नि त, त्यो संरक्षणहरू गर्दै जानुपर्छ हामीले होइन। यो चाहिँ आज हामीले यो पुल बग्न दियौँ भने त भोलि त बजेट छुट्याएर काम गर्नुपर्छ होइन। जनताको श्रम गयो, यहाँ पैसा गयो। त्यसो हुनाले श्रम पार्टीले अब भत्किएको घरलाई, नभएको मान्छेको घर बनाइदिने, भत्किन आँटेकोलाई जीर्णोद्धारलाई चाहिँ सकेर संरक्षण गर्ने जस्ता कुराहरू संसदीय पार्टीले गर्छ र जनतासँगै सबै कुराहरू गर्न चाहन्छ र जनतासँगै गरिरहेर आएको कुरा पनि हो। त्यसो हुनाले गर्दा यो नयाँ नौलो कुरा पनि होइन, यो श्रम भन्छ यसलाई होइन। आज आपतकालीन श्रममा छौँ हामी। वास्तवमा यो चाहिँ अब अघि पानी दिउँसो खासै परेन पनि, कार्यक्रममा थियौँ हामी, तर यस्तो क्षति पुग्ने गरी पानी पऱ्यो भने हामीले अनुमानै गरेका थियौँ क्या। त्यसो हुनाले गर्दाखेरि यो हिसाबले गर्दा आजको चाहिँ यो चाहिँ हाम्रो चाहिँ आकस्मिक श्रम आज गर्दैछौँ हामी। अब कसले भ्याउँछौँ कसले गर्छौँ त्यो गर्ने भनेर भेला भएको छौँ हामी।
तपाईँहरूले योजना बजेट केही पर्खिनु परेन।
योजना केही पर्खिनु परेन हजुर। यहाँ मनकारी व्यक्तित्व हाम्रो नवीन के अरे सर हुनुहुन्छ, उहाँले ढुङ्गा ट्र्याक्टर अनि जाली दिनुभएको छ। अब यो बाँधेर लगाएर जाने कुरा, यति लगाउँ भने राति पानी आए पनि सेफ हुन्छ, भोलि पुर्न त सकिन्छ त्यो हिसाबले।
हस्, धन्यवाद सर। दर्शकवृन्द, यहाँहरूले देखिराख्नु भएको छ मसाने खोलामा आज 2-3 घन्टा मात्रै दिउँसो परेको पानीले यति धेरै चाहिँ भनौँ न यो ठाउँमा चाहिँ अवस्था एकदमै समस्या बनाएको छ। यहाँ चाहिँ सधैँ यो बगिरहेको यो पुल यहाँहरूले देखिराख्नु भएको छ, यो पुलबाट चाहिँ पानी बग्दै गरिरहेको थियो, तर अहिले जुन यो पुलको यो साइडबाट, यहाँको साइडबाट पानी ले हानेर यो जुन कमजोर ठाउँ थियो, यो जालीहरू लागेको ठाउँ थियो रहेछ अगाडि पनि, यहाँ तपाईँले देखिराख्नु भएको छ। यहाँ चाहिँ जाली, तार जाली लागेको थियो र त्यहाँ चाहिँ त्यो ठाउँबाट पानी ले हानेर बगाएको छ। त्यो चाहिँ माटो भत्काएर त्यताबाट चाहिँ पानी बगेको अवस्था देख्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ पुल पनि एकदमै लड्ने अवस्थामा, जीर्ण अवस्थामा देखिराख्नु भएको छ। र यहाँको स्थानीयहरू पनि लागिराख्नु भएको छ, खोलामा काम गरिराख्नु भएको छ उहाँहरू, साथसाथै श्रमदाताहरू पनि सँगसँगै लागिराख्नु भएको छ। जहाँ आपद विपद हुन्छ त्यहाँ श्रमदाता तुरुन्त पुग्छ भन्ने एउटा उदाहरण पनि हो। दिनेश दाइ, अहिले नमस्कार। अनि तपाईँ हामी त अहिले ड्रग्स कार्यक्रममा थियौँ होइन, तुरुन्त तपाईँले त्यो कार्यक्रम सक्ने बित्तिकै आफ्नो श्रमदाताहरूलाई यहाँ लिएर आउनुभयो होइन, यहाँको अवस्था हेर्नुभयो, कस्तो रहेछ यहाँको अवस्था, यहाँको नजरबाट हेर्नुभयो?
हजुर हजुर। होइन, यहाँ चाहिँ हामीले आज हाम्रो सुधारवाद नौरथ कार्यक्रम हामीले त्यो धरान 4को त्रिवेणी चोकमा हामी गरिरहेका थियौँ। त्यही बेला चाहिँ कसैले लाइभ लगाए साथीहरूले, कसैले चाहिँ खबर मेसेज पठाए पाइयो। त्यति बेलै हामी एउटा एक्सनमा आएर हामी यो धरान 5को मसाने खोलामा गएको जो अहिले हामीले यहाँ हेऱ्यौँ, यत्रो पुल यस्तो बनाइरहेछ, त्यहाँदेखि 2 घन्टाको पानीले भनेपछि हामीले एक्सनमा आएर हाम्रो श्रमदाता, हाम्रो नगरवासीलाई हामीले सुरक्षा दिनुपर्छ, हामीले सकेको छ उहाँहरूलाई संरक्षण गर्नुपर्छ, हाम्रो बस्तीलाई संरक्षण गर्नुपर्छ भन्ने लागेको कारणले गर्दाखेरि आज सम्पूर्ण श्रमदाताहरू आइरहनु भएको छ, हामी आइरहेका छौँ। अब यसलाई हामीले अहिले ठ्याक्कै सक्छौँ भन्ने कुरो हुन्छ हुँदैन, त्यो त समय छोटो छ, यो समय सकिएको कारणले गर्दाखेरि ठ्याक्कै यो एक्ज्याक्टली अब भरे समयले नै बताउला, तर हामीले सक्नुपर्छ, जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने हामी सबैको मनसाय हो। त्यस कारणले गर्दाखेरि हाम्रो बस्तीलाई जोगाउनुपर्छ, हाम्रो श्रमदाता जोगाउनुपर्छ भन्ने हामी सबैको मनसाय भएर आज हामी सबै जुटिरहेका छौँ। अब हामी कतिसम्म सक्छौँ, कति बेला चाहिँ पुरा गर्छौँ त्यो चाहिँ
जस जनतालाई आपद पर्दा विपद पर्दा श्रम संस्कृति पार्टी चाहिँ डटेर अगाडि रहनुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने कुरा आजको कामबाट देखिन्छ।
हजुर हजुर होइन होइन, हामीले पहिला पनि गरिरहेका छौँ।
विश्वास भयो।
अब हामीले यस्तै काम गर्छौँ भने आफूले गरेको काम कति प्रमोट गर्नु होइन, त्यो त जनता, तपाईँ पत्रकार साथीहरूले जनताले चाहिँ त्यो हेरिराख्नु भएको छ, देखाइराख्नु भएको छ। तपाईँहरूको पत्रकार साथीले देखाएकै कारणले हामीले सहयोग पनि आइरहेछ। त्यसमा त तपाईँहरूलाई पनि सबैभन्दा ठुलो चाहिँ धन्यवाद भन्न चाहन्छौँ। हामीले धरानमा विभिन्न प्रकारका समालोचनाहरू गऱ्यौँ, विभिन्न किसिमका विकासका कुराहरू गऱ्यौँ। ती कुराहरू गर्दाखेरि पत्रकार साथीहरूले हामीले गरेको काम विश्वमा नदेखाइदिएको भए हामी कहाँ यसरी चाहिँ हाम्रो हरेक अभियान सफल हुन्थ्यो र हुँदैन थियो। र तपाईँहरूले ठुलो भूमिका छ र धरानमा जति पनि क्याम्पेन हामीलाई जति पनि सहयोग आएको छ हाम्रो क्याम्पेनको लागि, यसको श्रेय म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो के अरे नगर समितिको तर्फबाट पत्रकार साथीहरूलाई पनि दिन चाहन्छु। उहाँहरूले नै सबै कुरो गरेर अहिले हेर्नु न, तपाईँहरूले विभिन्न लाइभबाट देखाइनु, अहिले मान्छे पुरा भेला भयो, अहिले यति छिटो एक्सनमा आएर मान्छे कमै हुन्छ। त्यस कारण यदि तपाईँहरू यो चाहिँ तपाईँहरूले यो चाहिँ आफ्नो माध्यमबाट हामीले नदेखायो भने कहाँ हुन्थ्यो होला त। त्यस कारणले गर्दाखेरि तपाईँहरूको ठुलो हात छ। र अब हामी यसलाई आजै पुरा कम्प्लिट गर्छौँ भन्न सकिँदैन, किनभने समय बितेको छ। त्यस कारणले हामी जति सक्छौँ त्यो गर्छौँ। आज सकेन भने भोलि हामीले फेरि पूर्णता चाहिँ दिन्छौँ भन्ने मलाई लाग्छ।
आज अहिलेलाई तत्कालको लागि रोकथामको लागि केही चाहिँ हुन्छ यहाँ होइन, तार जालीहरू राखेर अहिले केही न केही प्रोटेक्सन चाहिँ हुन्छ।
हजुर, रोकथामको लागि हजुर केही हुन्छ अब। हजुर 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 हजुर, प्रोटेक्सन हुन्छ, हामीले यसलाई जोगाउनुपर्छ भनेर लागेको छ र हामी सबै अब लागिरहेका छौँ। त्यस कारणले गर्दा केही न केही हुन्छ र हामी सबै मिलेर बस्नुपर्छ, हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। हामी सबैको जीव धन ज्यान सबैको हामी बराबर हो, हामी सबैलाई माया लाग्छ। न त धनीलाई मात्रै माया लाग्ने, न त गरिबलाई माया नलाग्ने हो, यो हुँदैन। हामी सबै मानव भएर हामी समान रूपमा समान व्यवहार गरेर बाँच्नुपर्छ भन्ने भन्न चाहन्छु म।
जस्तो दाइ, यो मसाने खोलाले त हरेक वर्ष दुःख दिन्छ होइन?
हजुर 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 हजुर
अघिल्लो वर्ष माथिल्लोपट्टि, योभन्दा माथिल्लोपट्टि दुःख दिएको थियो, डोजरसहित मेयर हर्क साम्पाङ तपाईँहरूको टिमै आएर त्यो खोला थुनिएको खोलालाई होइन खोताल्ने काम गर्नुभएको थियो, आफ्नो बाटोमा बगाउनु भयो।
हजुर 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 हजुर
यो वर्ष तल्लोपट्टि आएको छ।
हजुर।
अब सधैँभरि यसरी नै चाहिँ गर्ने कि यसलाई दरिलो तरिकाले रोकथाम गर्नको लागि तपाईँहरूको पहल रहन्छ?
अब यसमा चाहिँ म सबैभन्दा पहिला स्थानीय सरकारले यो आफ्नो विश्व वडामा के के हुँदैछ, कसो कसो हुँदैछ भने स्थानीय सरकार प्रमुखको नजर पुग्नुपर्छ र यसलाई यो चाहिँ सबैलाई मजाले दह्रो तरिकाले व्यवस्थापन गर्नुपर्छ। यसपालिको बजेटमा हुँदो के कति छुट्याए, अब चाहिँ भर्खरै के अरे यो चाहिँ हाम्रो बजेटहरूको कुराहरू समाप्त भएको छ, के कति छुट्याए छुट्याउनुपर्छ, उहाँले देखि नै रहनु भएको छ। त्यस कारणले यसलाई चाहिँ व्यवस्थापन मजाले गरेर लानुपर्छ अब, किनकि हामीले सालै पछि हामीले यो खोलालाई चाहिँ खोलाकोले गरेको खराब कुराहरूलाई सालै पछि हामी पछ्याउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अब हामीले यसलाई पूर्णत राम्रोसँगले संरचना बनाएर यो वडा नम्बर 5 को मसाने खोला आसपास रहनुहुने सम्पूर्ण नगरवासीलाई सुरक्षा दिनुपर्छ भन्ने मलाई लाग्छ स्थानीय सरकारप्रति।
हस्, धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, यहाँ चाहिँ ढुङ्गा, दर्शकबिन, यहाँ चाहिँ ढुङ्गा भरिँदैछ। यो जुन तार जाली तीनवटा जति तार जाली रहेको छ, यो तीनवटा तार जालीमा चाहिँ ढुङ्गा यहाँको स्थानीयहरू र श्रमदाताहरू सबैले मिलेर सहयोग राख्नु भएको छ। यहाँ चाहिँ हातेमालो गर्दै यो लाइनमा लागेर चाहिँ ढुङ्गा पास गरिराख्नु भएको छ।
पालो गरेर यस्तो लाइनमा बसेर
ल, स्थानीयहरू सक्रिय रूपमा ढुङ्गा पास गरिराख्नु भएको छ। राम्रो एउटा कामको उदाहरण रहेको छ यहाँ। बाबु छेउ नजाऊ, यो भत्किन्छ, छेउ नजाऊ, लडिन्छ। यहाँ यसरी एउटा जालीमा ढुङ्गा लाउने काम भइरहेको छ र अर्को जाली पनि तयारी भइसकेको छ र अर्को जाली यहाँ रहेको छ। तीनवटा जालीमा चाहिँ ढुङ्गा भरेर तत्कालको लागि यो ठाउँलाई, यो पुललाई जोगाउनको लागि र यो बाटो भत्किन नदिनको लागि यहाँ चाहिँ काम भइरहेको छ। योबाट बगेको पानी यहाँ चाहिँ यसरी यहाँ खोतलिएको छ। लड्ला भाइ, लड्दैन, भाँसिएला नि। खोला जुन यता आइरहेको छ, यताबाट आयो भने यो पनि भुइँ फुटाएर यो यति घरलाई पनि क्षति पुर्याउन सक्ने सम्भावना देखिन्छ। दर्शकवृन्द, यहाँ पहिला पनि यसरी बाढी आउँथ्यो कि आउँदैन थियो? क्षमा, आउँथ्यो?
आउँथ्यो नि, आउँथ्यो, पुरा बाढी आउँथ्यो।
हजुर,
यताबाट माथिबाट हामीहरूको सबै उता घरतिर त डुबाउ हुन्थ्यो।
यो यसपालि त बाढी आएर यो घरतिर पसेको छैन, यो घर घरमा त बिजोग हुन्छ।
यो घरतिर पनि छिर्छ बाढी आउँदाखेरि?
आउँथ्यो। यो माथिको, तर यो पुलले चाहिँ होइन कि यो माथिको पुलले चाहिँ
यो माथिल्लोपट्टिको पुलले होइन?
यो दुईटा तिनटा घरमा त यहाँ पस्छ के।
यतापट्टि डुबाउ हुन्छ यतापट्टि।
यो यता यो छेउकोमा पस्दैन, अनि यो छेउको माथिल्लोपट्टि पस्छ, माथिल्लो र माथिल्लोमा पस्छ दुईटामा।
यो वर्ष चाहिँ बाढी आएको छैन नि,
आएको छैन।
यही हो बाढी आएको अहिले आएको चाहिँ यही हो।
अहिले आएको नि।
यही आयो पनि क्षति पनि भयो।
हिजो माथितिर शिवतिर पर्दाखेरि अलिअलि बाढी आउँदैछ, म उताबाट आउँदा कत्रो ठुलो आएको।
त्यही त होइन त, कस्तो यो मसाने खोलाले त हरेक वर्ष दुःख दिन्छ नि।
यहाँनिर यो ग्याप थियो नि, हजुर, यो ग्याप क्या
हरेक वर्ष दुःख दिएको छ यहाँ त।
यो के भएर यस्तो हुन्छ क्षमा?
पहिले विचार यो ग्याप चाहिँ यस्तो कि पोहोर लगाएको यो हामी त्यतिखेर कसैले पनि विचार गरेन।
यो माथिको पुल चाहिँ तलै छ, यसो गर्दाखेरि तल भेट्छ।
अनि मैले भने यो विचार भएको लागेको थियो, त्यो पोहोरै यो विचार गऱ्यो भने चाहिँ अनि कसैले खै अलिअलि माथि
अरूभन्दा नि यो माथिको पुल चाहिँ अलिक उच्च पारिदिएदेखि अलिक सर्लक्क हुन्थ्यो होला।
यो चाहिँ अलिक गहिरो भयो।
यो चाहिँ गहिरो भयो, यो चाहिँ ठिकै भयो। माथिको पुलले चाहिँ साह्रै मान्छेलाई क्षति पुर्याएको छ। यता आउँदै सट्टै परेर सबै घरभित्र पसेर पानी फ्याँक्दा फ्याँक्दा
माथि त खोला ठुलो छ, तर यहाँ आएर साँघुरो भएको छ नि खोला।
यहाँ चाहिँ साँघुरियाको छ अलिकति, बस्तीले पनि चेप्यो, चेपेको।
बस्तीले चेपेको हो,
अब हेर्नु त खोलामा गएर हेर्नु त, देवल उठाएर घर बनाएको छ भने अब उ यस्तो हेर्नु न।
हो, त्यसले गर्दा खोलालाई पनि त बग्नको लागि आफ्नो बाटो चाहियो
अब मान्छे नि त, अनि उसलाई ठाउँ चाहियो। अब मान्छे भन्छ न खोलाको डिलले भत्काउँछ, अब उनीहरूलाई त अब गाह्रै हुन्छ होला होइन। अब हामी अब सरकारले त भत्काएर लैजा भनेको होइन नि, खोला लगो सरकारले दोष, बाढी आयो सरकारले दोष, पहिरो आयो सरकारले दोष। अनि यो त के हो कि बुझ्नै नसकिने।
जनताले पनि सचेत हुनु पर्यो भन्ने कुरा।
सचेत हुनु पर्यो। अब यहाँ त अब छ नि त खोला खोलाको डिलमा होइन, अब उनीहरू जबरजस्ती बस्छन् होइन। अब खोलाले लगो भने सरकारलाई दोष दिन्छन्। अब के गर्नु सरकारले? अब भत्कायो भने हो भत्काइदिए, यस्तो सरकार उस्तो सरकार भनेर सरकारलाई नै दोष दिन्छ। गाह्रो छ हाम्रो नेपालीहरूलाई, सबैलाई गाह्रो छ,
गाह्रो छ है। निरन्तर अघि 5, 5:30 बजेदेखि काम गरिराख्नु भएको छ र अहिले रात पर्न लागिसक्यो र पनि उहाँहरू थाक्नु भएको छैन, निरन्तर काम भइरहेको छ। र यहाँ स्थानीयहरू पनि जुटिराख्नु भएको छ, स्थानीयहरूले पनि ढुङ्गा पास गरिराख्नु भएको छ। अहिले दुई ट्र्याक्टर ढुङ्गा ल्याएको थियो, त्यो दुई ट्र्याक्टर ढुङ्गा अहिले सक्न आँटिसकेको छ र अहिले यो दोस्रो उहाँहरूले सक्न लाग्नुभयो। र जानु नि ए तपाईँहरूको कहाँ हो? हजुरहरूको तल छ? ए ल, यसरी उहाँहरू काम गर्नुपर्छ। र अर्को ट्र्याक्टर पनि ढुङ्गा आए जस्तो छ दर्शकवृन्द, र अर्को ट्र्याक्टर पनि ढुङ्गा आउँदैछ। र ल ढुङ्गा आयो, अर्को ट्र्याक्टर पनि ढुङ्गा आइसकेको छ। र 16 नम्बर वडाका श्रम संस्कृति पार्टीका अध्यक्ष खगेन्द्र जबेगु हुनुहुन्छ। त्यसो गरेर केन्द्रीय सदस्य हुनुहुन्छ र आजको यो उहाँ नवीन राई हुनुहुन्छ। नवीन राई उहाँले आजको तारजाली ढुङ्गा चाहिँ सहयोग गर्नुभएको छ। उहाँ हार्डवेयर व्यवसायी पनि हुनुहुन्छ र श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ। लड्नुहुन्छ है, लड्नुहुन्छ त्यहाँ।
सोसियल मिडियामा देखेर मैले त्यहाँ अघि घर आउँदाखेरि सिमसिम मात्रै पानी परिरहेको थियो यता चाहिँ, तर खोला ठुलो आइरहेको थियो।
ए हजुर हजुर,
अनि त्यहाँबाट एउटा भिडियो बनाएर लोहे चाहिँ पानी आइरहेको छ माथितिर चाहिँ, यता तलतिर चाहिँ एकदम एकैचोटि बाढी आइरहेको छ, होसियार हौँ। आफ्नो बालबालिकाहरूलाई चाहिँ अब बाटो कट्ने खोलाबाट छ भने चाहिँ सतर्क हौँ, अब खोलाबाट नकटाउँ भनेर भनिरहेको थिएँ। तर अन्तिममा चाहिँ फेरि यता माथि चाहिँ झन्डै यो बस्ती नै आधी बगाउने सम्भावना भएको कुरा छ। अनि भर्खर भर्खरै यो घरको धन्दा गर्दा मोबाइल हेरेको थिएँ, यसो घरको धन्दा गर्दा हेर्दाखेरि यसो देखिरहेको थिएँ।
ए
अनि
देख्ने बित्तिकै तपाईँ आउनुभयो?
घरको धन्दा छोडेर आएको।
ए हजुर, श्रमदान गर्न आउनुभयो।
अब यसो विपदमा आपदमा सबैजना जुट्नुपर्छ भन्ने कुरा।
हो, सबैको सहयोग साथ चाहिन्छ नि होइन आपद विपदमा।
ठुल्ठुलो ढुङ्गा आएछ अहिले चाहिँ है, ठुल्ठुलो ढुङ्गा छ।
अहिले ठुल्ठुलो
हतार गर्नु हुने नि, बिस्तारै
ल
काम ढिलो चोट गर्नु पर्छ कसैले।
अब यहाँ पनि अब एउटा जाली नै हुनुपर्छ होला नि। हजुर,
अघि
मिस बिरियानी नभए एउटा जाली हालिदियो भने हजुर हामी
यहाँनिर
एउटा जाली।
के माल आयो?
सर्वदान
ढुङ्गा
हजुर, कोही तपाईँ स्थानीय?
हजुर,
ए तपाईँ थाहा पाउनुभयो तपाईँले आज?
मैले चाहिँ ठ्याक्कै यो 3 बजीतिर थाहा पाएको।
हजुर।
अनि ठ्याक्कै यहाँ आउँदाखेरि चाहिँ यहाँ बगिरहेको थियो। त्यस पछाडि यहाँभित्र छिरेर एकैचोटि ढुङ्गाहरू पल्टाएर यहाँ छेक्न थाल्यो। अनि भएन र स्योलाहरू पनि काटेर पनि यहाँ लाउन थाल्यो। त्यसपछि अलिकति रोकथाम भयो।
यो माटोको थियो कि या त्यो उसले तारजाली नै लगाएको थियो अगाडिदेखि नै?
तारजाली थिएन, अलिकति ग्याप थियो पहिल्यैदेखि।
एक ग्याप थियो।
त्यसमा लाउने भन्दा भन्दै अलिकति ढिलो भयो।
हजुर।
पोहोर पनि हामीले कुरा चाहिँ राखेको हुन्छ हुन्छ भन्दा भन्दै समयले अलिकति त्यही त हो नि, अब कोल्टो फेरियो, फेर्दा फेर्दा अहिले समस्या उत्पन्न भयो।
फेरि हाम्रो बानी नि त अब केही नभइन्जेलसम्म केही नगर्ने होइन त?
हजुर हजुर, भोलि भन्यो पर्सि भने अस्ति पनि मैले हेरेको, यो तल गएर पनि हेरेको। अनि त्यस पछाडि कटान अलिअलि कटान भएको थियो लगत्तै, फेरि आज त कटान भएर अगाडि नै आइसक्यो।
हजुर
झनै पुलको धेरै जोखिममा छ,
हजुर। पुल जोखिममा छ र अझै खोताल्यो भने त बस्ती पनि जोखिममा छ।
बस्ती पनि जोखिमपूर्ण नै छ अहिले।
हजुर।
फेरि उतापट्टिदेखि चाहिँ अलिकति के भयो भने उताबाट बाँस रोपिदियो, बाँस रोपिदिएको र यता धेरै भङ्गालोले हान्यो क्या।
ए
भङ्गालोले आएको कारणले गर्दाखेरि यो समस्या पहिल्यैदेखि मैले हेरिरहेको थिएँ। अब उतापट्टि ढुङ्गाहरू बटुलिएको थियो, अब त्यो फ्याँक्नु अब कुरा गर्नु पनि अप्ठ्यारो हुन्छ, सबैले ढुङ्गा समस्या हुन्छ, त्यही भएर एकदम छाल आयो क्या।
हजुर।
छालले गर्दाखेरि यता कटान भएर गएको, त्यसैले आज अब यस्तो समस्या भयो, सबैजना दुःख पाइयो है।
ए हो, तर यो दिउँसो भएकोले गर्दाखेरि अलिकति क्षति चाहिँ कम भएको हो होइन?
अनि सबैजना हजुर हजुर, फेरि अलिकति 3-4 जना मात्रै थियौँ, अब अरू छिर्ने कुरा भएन, त्यही भएर 3-4 जनाको मात्र चाहिँ यो क्षति चाहिँ अलि सुरक्षित भयो यो ठाउँलाई चाहिँ।
हजुर। दिउँसो भएकोले गर्दाखेरि सबै जुट्न पनि सफल भयो होइन?
सफल भयो, सफल भयो हजुर।
हजुर। के छ नगरपालिकासँग तपाईँले कुरा गर्नुभयो?
त्यही हो। नगरपालिका अघि अध्यक्ष आउनु भएको थियो, यसो अध्ययन गरेर जानुभएछ। अब उहाँले के भन्नुहुन्छ, अनि टिएलओसँग कुरा भएछ, उहाँ पनि आउनु भएको छ अहिले। अनि यहीँ नवीन सर नजिकै हुनुहुन्छ, उहाँ पनि आएर त्यस्तो त्यस्तै। अब
अनि आजको चाहिँ यो तारजाली ढुङ्गा चाहिँ कसरी व्यवस्था भयो?
यो तारजाली कहाँदेखि आयो भन्ने चाहिँ थाहा छैन। फोन चाहिँ थुप्रै गरियो, अब गर्दाखेरि अब हुन्छ हुन्छ भन्ने खालको कुरा भयो। आउनु चाहिँ यो अब त्यति राम्रो चाहिँ बुझिएको छैन हजुर।
यदि यो भत्केको भए चाहिँ कतिवटा घरलाई क्षति पुग्ने सम्भावना छ?
यहाँ 10-15वटा घरहरू क्षतिग्रस्त हुन्थ्यो। यो त्यस पछाडि यो अब बाटो पनि भत्किने सम्भावना बेसी देखियो, अनि धेरै क्षति हुन्थ्यो।
बाटो नै होइन भत्किन्थ्यो।
यो आज अलिक ढिलो थाहा पाएको भए, तर छिटै थाहा पाइयो, त्यसमा सबै खुसी मान्नुपर्छ।
यो अहिलेको चाहिँ रोकथाम मात्रै हो।
हजुर हजुर, यो रोकथामै भन्नु पर्ला अब, किन यहाँ मुनि धेरै कटान भएको छ, पुलको पनि क्षतिग्रस्त भएको छ। अनि यसले अब कसरी अब हेर्ने, अब कुन तरिकाले अब यसले गर्ने, अब इन्जिनियरै मार्फतै गर्नुपर्छ कि के छ, अब वाडादेखि भयो। अब पालिका
के छ तपाईँहरूले अब तुरुन्तै यहाँ श्रमदाताहरू पनि आउनुभयो, देख्नुभयो, श्रमदान गरिराख्नु भएको छ, कस्तो लागिरहेछ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब पहिला पनि म गइरहेको थिएँ, अब पहिलोचोटि कोकामा पनि गएको थिएँ पहिलो, अनि त्यहाँ पाइप साइपहरू तानियो। अनि यो सर्वदान चाहिँ अब गरिरहने नै मन छ, गरी पनि रहेछौँ, तर अब यसरी आफ्नै नजिकै चाहिँ भएको थिएन, आज नजिकै भएको कारणले गर्दाखेरि हजुर हजुर खुसी लाग्यो।
सबै श्रमदाताहरू आएको देख्दाखेरि खुसी लाग्यो।
हजुर हजुर, हुन्छ, धन्यवाद।
धन्यवाद। हजुरको शुभ नाम?
मेरो ताराङ मादेन। हुन्छ, धन्यवाद।
धन्यवाद।
सुँगुरलाई गरेको फोनमा
ए नयाँ फोन चाहिँ जीवन दाइको भन्ने
अनि कहाँ जेनतेनको त
ल यति बजी खोला त कमसेकम अब डरायो नि त।
के छ, सक्यो धनबाद सर?
हजुर, आजलाई सक्यो अब यति भयो।
आजलाई सकियो अहिलेलाई? दुईटा मात्रै तारजाली लाउनु हुने कि तिनवटा लगाइसक्नुभयो?
तिनवटा लाइन तिनवटा लगाइयो, एउटा उक्रेको छ, तर यहाँ चाहिएको चाहिँ यति नै हो।
ए, आज तिनटै सक्नुभयो? ए,
एकदमै आज जे होस् अब यो चाहिँ आपतकालीन रेस्क्यु जस्तो भयो। यो पुलले चाहिँ गुहार कि गुहार भनिरहेको छ क्या,
मलाई बचाउ भन्दैछ।
बचाउ भनेर।
अब बाटो चाहिँ के गर्ने? अब यो जुन बाटो भत्किएको छ के गर्ने?
अब बाटो पुर्छ। अब यो हाम्रो कार्यवाहक मेयरज्यूलाई रिपोर्ट गरेर हुन्छ कि अब यहाँ अझ यत्रो त नवीन सरले गर्नुभयो भने यो कति ट्र्याक्टर लाग्छ होला, दुई चार टिप्परले भइजान्छ होला। अब ढुङ्गा भन्दा पनि बालुवा माटो ल्याउँदा पनि हुन्छ नि त, त्यो काहीँको माटो कटिङ गरेको माटो लिएर हाल्दा पनि हुन्छ यहाँ, यति गर्नु।
ढुङ्गा लाउँदाखेरि हुन्छ।
तर यो डेन्जर छ, अझै त्यसको बेस छ नि, बेस तलको बेस गएको छ कि यो माथिको ढलाइले मात्रै अड्किएको छ। अब त्यो बेसलाई तत्काल यो पानी रोइएको टाइममा तत्काल ढलाइ गरेन भने भाँचिन्छ क्या। त्यसो हुनाले यो अहिले चाहिँ अब यता कट्ने यता बस्तीतिर जाने कुरा चाहिँ जोगियो होइन, जोगियो। तर अब त्यो मुनिको बेस खोतलिदियो भने सट्टै तल बस्छ, अलिक बेस गहिरो रहन्छ कि त्यो भएर।
हुन्छ, हस् हस्, धन्यवाद। दर्शकवृन्द, अब तिनवटा जाली लगाएर उहाँहरूले श्रमदान अभियानबाट यो काम सक्नुभएको छ।
भन्दासँग धेरै दिन बस्दैन त।
नगर्नु न नवीन सर, तपाईँसँग कुरा गरौँ है।
त्यस्तै पर्यो।
ल, अहिले हुनुहुन्छ नवीन राई, धरान 5 को हुनुहुन्छ र श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। र आजको यो घटनाको बारेमा, यो अहिले जुन अविरल पानीले पुर्याएको क्षतिको बारेमा जानकारी गराउनुहोस् न।
यो आज 81 माथि शिरतिर धेरै ठुलो पानी परेर खोला बढेर आएर यहाँ जुन हाम्रो यो पक्की सानो हम्स थियो, पुल थियो, त्यसलाई चाहिँ 81 भित्तातिर छेडेर तपाईँको पुलभन्दा फाल्टो पानीले धार लिएको हुनाले त्यो धारलाई चाहिँ हामीले अहिले जाली लाएर अलि फेरि खोलैतिर फर्काउने कोसिस भइरहेछ। अहिले हामी सफल भइसक्यौँ।
हजुर, यो चाहिँ हामीले सुनेको यो तारजाली र ढुङ्गा तपाईँले सहयोग गर्नुभयो भन्ने कुरा सुन्नुमा आयो।
हजुर हो, यो अब यहाँ अरू कसैले अब खासै गर्नु भएन, अनि अब यो गाउँको समस्या हुन्छ भनेर मैले मेरै आफ्नै लगानी लगाएर जाली 5 थान जति हो कि 6 थान हो, 5-6 थान जाली, अनि त्यहाँदेखि 3 ट्र्याक्टर ढुङ्गा झारेको छु। मोटामोटी लगभग 20,000 जस्तो खर्च, 20-25 हजारको रेन्जमा खर्च भयो होला।
हजुर, तपाईँले अनि श्रमदाताहरूलाई बोलाएर सहयोग माग्नुभयो।
हजुर, आज म माथि जुन नोडक्स कार्यक्रममा पनि एकछिन सामेल भएँ, एकछिन त्यहाँ उभिएँ। उभिए पछाडि तपाईँको फेरि उहाँहरूलाई रिक्वेस्ट गरेपछि हाम्रो नगरको टिमहरू, हाम्रो श्रम संस्कृति पार्टीको टिमहरू सबैजना आइदिएर सहयोग गरिदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी धरान 5 वासीलाई यो मसाने खोलाले वर्षौँ तपाईँको अब मसान जगाउँछ भन्ने पारै अब दुःख दिइराखेको हुन्छ गाउँलेहरूलाई। तर अहिले मात्रै होइन, हामीले लगभग अब म यहाँ आएको तपाईँको 64 सालमा होला, 64 सालदेखि यता मैले देखिरहेको छु यसले वितण्ड मचाइरहेको छ वर्षैपछि। तर वर्षैपछि मेरो सहभागिता छ र आफ्नो गाउँ बनाऊ भन्ने एउटा उद्देश्यले म एउटा स्वच्छ भावनाले स्वाभिमानको आधारमा अगाडि बढेको छु। त्यही भएर अब यहाँहरू सबैलाई हामीले अपिल गर्न चाहन्छौँ, हामी यसरी नै हर्कबाद, अब यही हो हर्कबाद भनेर यसरी नै सर्टेन पिरियडमा जे अगाडि आउँछ त्यो काम गर्नुलाई चाहिँ हर्कबाद भनेर बुझ्छु म चाहिँ। एउटा मेरो विचार, मेरो लगनशीलता भनेको उहाँलाई एकदम प्लस पोइन्ट गर्ने खालको एउटा विचारले गर्दाखेरि म अगाडि बढिरहेको हुन्छु। त्यही आधारमा आज हामीले यो काम देख्यौँ। यहाँ जनताहरू अलिकति आक्रोश हुनुहुन्थ्यो, त्यसको आधारमा पैसा कसले निकाल्ने त भन्ने कुरो मुखामुख पनि भयो, तर कसैले अगाडि बढ्नु भएन। त्यही भएर मेरो आफ्नै पैसा युज गरेर, ट्र्याक्टरहरू युज गरेर ढुङ्गाहरू ल्याएर यहाँ अलिक काम सम्पन्न गऱ्यौँ। अझै योभन्दा अरू कामहरू पनि प्लस हामीले यहाँ यो पुल जोगाउनुको लागि तल ढलाइहरू गर्नुपर्ने देखिन्छ। अब यो अहिले रात परिगयो, अहिलेलाई सर्टेन पिरियडमा हामीले यसलाई सुरक्षित बनाउन सक्यौँ भन्ने, गाउँ जोगाउन सक्यौँ भन्ने एउटा मलाई चाहिँ राम्रो विचार आएको छ। त्यही भएर यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तै अब अहिलेलाई तत्कालै यो क्षति कम गर्नको लागि तपाईँले तारजाली लाउनु भयो होइन, बाटो भत्किया छ होइन, यत्रो खाल्डो भएको छ, त्यसको लागि चाहिँ के गर्नुहुन्छ अब?
हजुर, यसको लागि हामी वाडामा अलिकति पहल गर्छौँ। वाडाले सक्नु भएन भने नगरमा गर्छौँ, उहाँहरू कसैले सक्नु भएन भने हामी आफै गर्छौँ। यो कुरा चाहिँ वाडालाई मैले अब खबर गरेँ, तर जालीहरू छैन भन्नुभयो।
तपाईँले नगरलाई आज आह्वान गर्नु भएको थिएन आज?
नगरमा पनि हामी गयौँ, नगरमा पनि खासै मिलेन, आउला जस्तो भएन। अब अहिले त हामीलाई अब राति पानी पऱ्यो भने त अहिले गाउँ बगाउँछ, त्यो।
त्यो हिसाबले अब हामीले चाहिँ एकदम अहिलेको अहिले नै एक्सनमा उत्रेर हामीले यो काम गरेको हो।
भनेपछि जहाँ जनतालाई आपत पर्छ, विपद पर्छ, त्यहाँ श्रम संस्कृति पार्टी उभिन्छ भन्ने कुरा हो।
पार्टी उभिन्छ हो। यो देशैभरि हामीले अब गरिबहरूलाई घर बनाइदिएर, गरिबहरू स्कुल जाने पुल बनाइदिएर, अब त्यस्तै सानोतिनो मोटरको पुलहरू, पक्की पुलहरू पनि बनाएर देशैभरि हामीले उदाहरण देखाइराखेको छौँ। यसरी नै हो हाम्रो विकास, देशको विकास हुने। यो हाम्रो यो एउटा भिजन नै यही हो। अब बुझ्नेहरू आउनुहुन्छ, विरोध गर्नेहरू गर्नुहुन्छ, उहाँहरूले गर्नु पाउनुहुन्छ। तर हामीले जति जे काम गरेका छौँ, जहिल्यै उहाँहरूले उल्टो उल्टो विरोध मात्रै गरिरहेको देख्छौँ। विरोध गरे केही फरक पर्दैन। हामी एकदम बाँचिन्जेल हामी एकदम कटिबद्ध भएर अगाडि बढ्नेछौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदछु।
हस्, धन्यवाद मल्लज्यू।
हस्, धन्यवाद।